स्वदेशको गौरव कविताको विश्लेषण, विषयवस्तु र भाव। विक्रम सम्वत 1996 चैत 10 गते धरानमा जन्मिएका कवि कालीप्रसाद रिजालको के छ र जिन्दगी बिताइदिन्छु 2036 कविता सङ्ग्रहमा सङ्ग्रहित कविता हो स्वदेश गौरव। यस कवितामा कविले देशप्रेमको भावनालाई अभिव्यक्ति गरेका छन्। राष्ट्र, राष्ट्रियता, राष्ट्रिय महत्त्वलाई विषय बनाएर लेखिएको यस कवितामा राष्ट्रप्रति अगाध स्नेह प्रकट गरेको छ। राष्ट्रियताको भावना छताछुल्ल भएको यो कवितामा देशको सार्वभौमिकता तथा स्वतन्त्रता त्यस देशका नागरिकको नसा नसामा हुन्छ। देशको प्रत्येक नागरिकमा देशप्रेमको भावना भएपछि त्यस देशको सिमानाको रक्षा गर्न कुनै आधुनिक हतियार जस्तै तोप वा ट्रेन्चको आवश्यकता पर्दैन भन्ने आशय कविले व्यक्त गरेका छन्। कुनै पनि देशको सिमाना चौकीहरूमा मात्र हुँदैन, सिमाना त्यस देशको व्यक्ति पनि हो भनिएको छ। उनले कोदालो, कल कारखाना, दोकान बजार जस्ता कुराहरूको सन्दर्भ अगाडि सार्दै सबै क्षेत्रको समुचित विकास हुन सक्यो भने मात्र प्रत्येक नेपालीको गालामा उमङ्ग छाउन सक्छ, खुसीको फुलहरू फुल्न सक्छन्। प्रत्येक मानिसले देशको उन्नति र प्रगतिका लागि आफ्ना पसिना चुहाउनु पर्छ, जसले देश बन्नुपर्छ। परिश्रमी पौरखी शूरवीर परिश्रमी इमानी व्यक्तिहरूको वासस्थान नेपाल विश्वमा जनक र बुद्धको देश भनेर चिनिएको देश नेपाल भनेर नेपालको गौरव गाथा गाएका छन्। कविले यस कवितामा देशको जनताप्रति राष्ट्र र राष्ट्रियताको विषयको शङ्का उठाएका छन्। स्वदेशको गौरव बढाउन आर्थिक सामाजिक क्षेत्रमा आमूल परिवर्तन हुनुपर्ने कुरा समेत समेटेको राष्ट्रप्रेमको भावना अभिव्यक्ति भएको कविता हो यो। शीर्षक कालीप्रसाद रिजालद्वारा रचित स्वदेशको गौरव कविता राष्ट्र र राष्ट्रियतालाई विषय बनाएर लेखिएको कविता हो। यसको शीर्षक स्वदेशको वीर र गौरव ना दुई पद मिलेर बनेको छ। यसको शाब्दिक अर्थ आफ्नो देशको मातृभूमिको वा जन्मभूमिको सामना वा इज्जत भन्ने हुन्छन्। यस कवितामा कविले स्वदेशको गौरवलाई विषय बनाएका छन्। राष्ट्रिय स्वाभिमानलाई प्रस्तुत गरेको छ। स्वदेशको सार्वभौमिकता र स्वतन्त्रताको रक्षा गर्न सबै व्यक्ति सक्रियता साथ लाग्नुपर्ने, स्वदेशको इज्जत बढाउन कृषि, उद्योगधन्दा आदि क्षेत्रको विकास र विस्तार गरेर सबै देशवासीलाई खुसी र सम्पन्न बनाउनु पर्ने कुरा उल्लेख गरेको छ। कविले समेटेको विषयवस्तुमा राष्ट्र र राष्ट्रियताका बारेमा चर्चा हुनु र कविताको शीर्षक पनि स्वदेश गौरव राख्नुले शीर्षक सार्थक रहेको छ। भाषा शैली। कवि रिजालले राष्ट्र र राष्ट्रियताको चर्चा गर्ने सन्दर्भमा प्रत्येक व्यक्तिमा राष्ट्रप्रेमको भावना हुनुपर्ने, सबै आफ्नो देशका सार्वभौमिकता र स्वतन्त्रताको रक्षा गर्न लाग्नुपर्ने विषयलाई प्रस्तुत गर्ने सन्दर्भमा कविले सरल सहज भाषाको प्रयोग गरेका छन्। गद्य भाषाको प्रयोग गरेर लेखिएको यस कवितामा कविले प्रकृति र राष्ट्रिय जनजीवनबाट बिम्ब र प्रतीक टिपोट प्रयोग गरेका छन्। अन्त्यनुप्रास र अनु प्रयोग गरिएको छ। तत्सम, तद्भव र झर्रा नेपाली शब्दको सन्तुलित प्रयोग भएको छ। तृतीय पुरुष अर्थात् बाह्य दृष्टिबिन्दुको प्रयोग गरेर लेखिएको देशभक्तिको भावना अभिव्यक्ति भएको कविता हो यो।